हेलो साथीहरू, नमस्ते। म विजय थापा, तपाईँहरू हेर्दै हुनुहुन्छ विजय थापा युट्युब च्यानल। आज हामी चाहिँ पोखरा घुम्न भनेर आएको र हाम्रो हिजो एकैचोटि प्लान चेन्ज भएर आज हामी चाहिँ मुस्ताङतिर जाँदैछौँ र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र गोप्रो छैन, बाटोको बिचबिचमा भिडियो खिच्दै नै छु, कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ बिना प्लानले मुस्ताङ जाँदैछौँ, त्यसैले हल्का सपिङ गर्दैछौँ है।
यता यता यता।
मालढुङ्गा। फकेर आहा? फकाइ निकाल्नु।
कस्तो धमिला।
ल गाइज, के अरे मालढुङ्गामा?
हामी चाहिँ मालढुङ्गामा खाना खाएर बागलुङको बाटो अब बेनी जाँदैछौँ है।
बेनी बजार ल यहीँ त पाइँदो रहेछ क्या ट्राउजरहरू यहाँ चस्मा।
हो र,
ट्राउजरहरू टोपीहरू गइसक्नुभयो।
गइसक्नुभयो? कता गएको?
कता जानुभयो? दरबाङ बस पार्क। ल बेनीको चोकमा नि।
त्यसो भए त फेरि आउँ।
ए
यसो हेलो गाइस, हामी
हेलो गाइस, हामी बेनी बजार
बेनी बजार मुस्ताङ जाँदैछौँ। सधैँ युट्युबमा मात्रै देखिया हो, आज चाहिँ बेनी बजार। पानी हाल्दो रहेछ।
पानी हाल्दै अरे। गरम लाग्छ के।
पङ्चरको छैन। अहिले भिडियोमा मात्रै देखिन्छ। कहाँ राम्रो होला त?
काली गण्डकी।
तिन भनेको के अरे साँझ हो?
तिन भनेको भोलि भोलि
साँझ के
साँझलाई साँझै
के भन्छ? तिन साँझ भोलि पोखरा आउँछन् कि के भन्नुभएको त?
तिन भोलि पोखरा आउँछ अनि पर्सि घर आउँछ। यो के को काम चलिरहेको के हो यो? के हो?
ए उसको होला नि काम के अरे काम गर्ने अब।
प्रथम उस अथवा ए त्यो त बाटो फेरि काली। गएको खाना त यहीँ पर्छ। गएको खाना जति यति सिद्धिन्छ क्या त्यो बाटो।
हो त्यही होला है।
बाटो चाहिँ लास्टै धुलो रहेछ है साथीहरू, हेर्नुहोस् त।
स्कुटी ढ्याप्पै हिँडेको या धुलो धुलो प्लास्टिकको पनि भिडियो पनि राम्रै देखिएन, धुलोले पुरै क्यामेरा।
पानी त यतैसम्म आएको त।
अनि हेर्नु न, झुम्बल ढाकेर केही नदेख्ने। यसो हिँड्दै हिँड्दै जानुपर्छ त्यो टुरिस्ट जस्तो।
मैले यो प्याक गर्ने गाडी होइन।
कसले पत्ता लाग्यो? कसले पत्ता लगायो होला?
सुनिँदैन होइन, चालु दिएर।
मान्छेको दिमाग त। मान्छे आइरहेन अझै। मान्छे के गरे? काक्रेनी। ट्याक्सी आउँदैन होला। पुरा खोला खोला हिँड्छ कि बाटो छ। ए, माथिबाट नगएर कहाँबाट गएको हौ? गग्रेङ गग्रेङ। ओहो, अझै पुरै देखेन त।
अस्ति भनेको।
हजुरको टाउको।
यो चाहिँ मुस्तांग मुक्तिनाथ जाँदाखेरि बाटैमा पर्ने यो रूप्से झरना हेर्नुहोस् है, यस्तो दामी रहेछ, बब्बाल रहेछ है।
झर्ना साथीहरू। ल यता पदम छ त बुढाबुढी। ए नपाए धरमलाई यता त पाइन्छ त्यो है। त्यहाँ मन्दिरमा माथि माथि हेर्न पाएछ। माछा दिइरहेछ बाटो। सब इन्डियन आछन् यार, इन्डियन गाडी के।
इन्डियनहरूले मान्छ नि त धेरै धर्म कर्म। पूजा आजा मन्दिरहरू इन्डियनहरू त मान्छ नि त।
क्या हो?
अँ।
आऊ।
ओ, राम्रो छ कि नै?
मात्रै राम्रो। भारी छ नि त बुलेट। यता ग्याङ ग्याङ हिँड्न पर्छ कि।
कलेक्सन यहाँनिर त रहेछ।
जाने हो र?
हो, त्यो पुल हेर्न के त?
जाने?
नानी, जाने। यत्रो पहाड छ त क्यामेराले पनि नभेट्ने।
Oh my God. ओहो। बब्बाल छ त है।
खतरा।
कति नै आयो।
सघायो सघायो। यत्रो यत्रो पहाड काटेर है। तर ढुङ्गा कस्तो ढुङ्गा।
केही हो।
ट्रक आइरहेको छ है।
आफै छ नि त।
तर आफ्नो पछि पछि ट्रकको पछाडि पछाडि।
ट्रक पनि।
सेउली नै हिँडेको क्या ट्रक। सेउली नै हिँडेको क्या ट्रक।
कति आएको छ।
हाम्रो पछि पछि आइरहेको। कुन डाँडा भयो यस्तो डाँडा त कति काटियो। मुस्ताङ पुग्नै लाग्यो। हो कि भन्यो घुम्न त आएकै मलाई।
कति भएको ब्याट्री कति?
ब्याट्री छैन।
के हो यार, सबै पहाड रातो रातो नगर्नु।
चिज गरे यस्तै चिज गरे यस्तो रहेछ।
आयो बिचहरू छ, पानीबाट हिँड्नु। किन जानु? धुलो उडाउँदै पनि आयो बिस्तारै। हुन्छ भने नसोचेको भयो। कतै कतै अलिक बाटो मिलेकोमा पिच गऱ्यो भने जानु भने नमिलेकोमा यत्तिकै आउनु। टाढो भएर हौ कोपिला
पुरानो।
पुरा आकाशलाई नै छोए जस्तो देखिन्छ टाढा। मजाको जङ्गल फेरि टक्क बसेको। कहाँबाट आएको पानी?
कहाँबाट पलाएको कि पानी यार?
जताततै झर्नै झर्ना छ। कोही मान्छे
No photo.
Army barrack, हामी ब्यारेकमा खिचिदिउँ न। भिडियो त हुन्छ, फोटो भिडियो त हुन्छ, फोटो हुन्न। त्यो लानु पर्ने छ, फेरि फर्किनु भने पुग्छ कि नै? त्यो लानु पर्ने हाल्नु। यस्तो के रुख हुन्छ यता सुरुक्क सुरुक्क। यहाँ त अचाल पनि मकै छ है, मकै मकै क्या आजभोलि पनि मकै हुने रहेछ।
के रहेछ?
प्रहरी चौकी।
बन्द गर भिडियो। पाक्रिङ धरान।
के अरे?
पाक्रिङ।
पाक्ने। म त कस्तो हुस्सु आएको। शोभा छ शोभा।
यहाँ बजाउँछ
हजुर।
बजाउँछ।
ढुङ्गा आएर कहाँ जानु, तर बाइक चाहिँ अर्को लिएर आउनुपर्छ है बाइक।
छैन हो।
टाढो चाहिँ त्यो मन्दिर हो। के शालिग्राम, शालिग्राम ढुङ्गा हामीले पनि लगाउनु होला। ल्याङथाङ
के हो?
शालिग्राम के पूजा गर्ने ढुङ्गा के
पालको रोमान्स भने ए मेरी भेडा हेर त। अरे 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 है
के धेरै
कति धेरै होला।
यति सानो के सिन, यति क्लियर के सिन के साफ के। अनि
अब त म त सु गर्न आएको,
टाउको निहुराउनु
सु गर्न आयो कि सु गर्न
कस्तो सुगन्ध आयो, सुगन्ध आयो भनेको।
ठाउँमा जोडिदिउँ न यो।
यस्तो मुसिसक्यो भात भुतले।
लाग्छ।
तपाईँ जोड्नु।
डेडीको मात्रै राम्रो छ।
ल भयो भयो भयो।
छाना छाना छाना
खाना।
खानालाई पनि सुको छैन।
जेनिस जेनिस।
बल्ल मिठो लाग्यो मलाई।
मिठो त लाग्छ नि, यहाँको खाना कति मिठो हुन्छ।
भाँडाहरू कस्तो राम्रो के, भाँडाहरू यस्तो बारहरू के
यो मुस्ताङकै आलु होला कि?
मुस्ताङमा आलु पाइन्छ, त्यही भएर यति यति आलु त्यो माथि कति दुःख गरेर ल्याएर कति मिठो बनाउनु।
मुस्ताङ कालो मिठो हुन्छ।
उहाँ झन् बासी दिने त्यस्तो।
पिरो पिरो छ है पदम सर, पिरो पिरो छ है, तर पिरो पिरो गुलियो गुलियो बास्ना रक्सीको जस्तो।
अझ खानु त।
के हो यो, के
तुम्बा
ल विजय खानु।
दिएको यस्तो यो?
दाइलाई देखाउनु भुलेछु।
के भन्नुहुन्छ त फेरि कस्तो।
झ्याम्म न्यानो हुने भयो नि त, तर तातो हुँदै जाने रहेछ त, तातो हुँदैछ पदम सर।
अँ।
खानु त न्यानो हुन्छ, रुगा लाग्छ नि फेरि।
जाउँ है।
पदम सर त गोरा हुनुपर्छ है, हाम्रो काला छ।
तान्नु त फेरि
हजुर।
अझै हेयर स्टाइल मिलाउँदै हो। अलि फोटो पनि खिचिदिन्छु। अलि तान्नु 10-15 मिनटसम्म।
यो वाल दुइटा हुनुपर्ने कि दुइटाले तान्ने होइन?
लाग्छ हो।
अँ, अलि ठुलो हुने नि, दुइटा उस राख्न मिल्ने।
खान न।
तातो पानी ल्याउँदै घोडक्क। अनि सास फेर्न गाह्रो हुन्छ।
ल हेलो गाइज, अब हामी चाहिँ
हाम्रो तयारीमा लठालिङ्गै छ है।
उनाजीले के यस्तो गरेको लथालिङ्ग।
सबै मलाई हो क्या, सबै
यता फेरि मेकअप हुँदैछ अरू सबै।
तपाईँ टुम्बा खाएको हाल्नु भएन हिजो?
केमा केमा नै नहाल्ने भनेको त नि।
फोटोमा के फोटो खेदो चाहिँ
हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ हामी मुक्तिनाथ है हिजो राति आएर बसियो साँझ। हेर्नुहोस् बाइक यस्तो चिसो छ।
आइस।
अब माथि दर्शन गर्न, दर्शन भन्दा पनि घुम्न भनौँ, दर्शन पूजा गर्न चाहिँ हुँदैन। अब मासतिर जान लाग्यो है। हामीलाई कस्तो छ होइन, यिनीहरू जाँगे लाएर हिँड्ने हामी यहाँ।
हिँड्दा हिँड्दै
थाहा छ भाइ बुढी हामीलाई।
यता हेर्नु।
हेलो गाइजहरू, हामी मुक्तिनाथ दर्शनको लागि
हेलो गाइज, मुक्तिनाथ मन्दिर जाँदै गाइजहरू।
साइड
हेर्नुहोस् गाइजहरू, मुक्तिनाथमा यस्तो जोडी।
जोडी जोडी मुक्तिनाथमा
पम्सर हेर्नुहोस् गाइजहरू, मुक्तिनाथमा यस्तो जोडी जोडी यसरी आउँदै अङ्गल मारेर।
अँगालो मारेर।
यता फेरि अर्को जोडी।
यता अर्को जोडी जारो जारो भइरहेको अवस्था। चिसो चिसो मौसम छ।
ओहो,
घोडामा जानुपर्छ क्या हो?
त्यहीँ पनि। ल मुक्तिनाथ मुक्तिनाथ। ल कसैको मुटु ढकढक गऱ्यो अरे, कसैको सास फुल्लियो।
छाती देखेर बोकेर लानु पर्ला जस्तो देखिरहेछ। झन्डा हो कि यो? त्यो ऊ त्यो डाँडामा हेर्नु, त्यो डाँडामा झन्डा देख्नु
खै पुरै
झन्डा
त्यो सेफिर भाइ हो। ल मुक्तिनाथ आइयो है। हामी पूजा गर्न त हुँदैन, तैपनि दर्शन यसो बाहिरबाट हेरौँ भनेर। ए तातो पानी यहाँ पनि त रहेछ नि। ल गाइज, नौ हमारी रहेछ।
108 धाराको भिडियो गराउनु जाने के
ल गाइज यता
मन्दिर हो।
ल।
ल गाइज हेरौँ है, मुक्तिनाथ हेर्ने चाहिँ यस्तो भिड छ। ओ सब लाइन। ओ my God, जानु जाँदो रहेछ नि गाइजहरू। भिडियो।
चढाएको
चढाएको छु पसलमा चढाएको दिएको के मान्छे।
पोल्छ कि घामले?
अब झर्नुपर्छ है, फेरि हावा चल्छ।
हजुर हुन्छ, यहाँ ल्याउ न।
गेटमा खिच्नुपर्छ।
भिडियो फोटो।
भिडियो खिच्दैछु। के हो?
कहाँबाट गराउनु?
यहाँ तिब्बतियन पोसाक भाडामा पाइन्छ।
कहाँ त हेर्ने ठाउँ भएको?
चलो आगे। कति कतिवटा भोटेहरू रहेछ, त्यहाँ नि पाउने रहेछ, जहाँ पनि पाउने रहेछ पदम सर।
जेरी गल्ली हो नि यही हो।
यो कबड्डी गल्ली हजुर। यो कबड्डी जेरी गल्ली मुनि छ, सँगसँगै धेरै टाढो छैन।
कबड्डी गल्ली, जेरी गल्लीमा
स्याउहरू कसरी पाउँछ? स्याउहरू
स्याउहरू 100 रुपियाँ हो। ड्राईको स्याउ 100, स्याउ जिम्बु जुस फ्रेस जुस 100 100।
स्याउको जुस
100 100 100। Peach, dry peach, छुर्पी।
नभएदेखि उता हेरेर के
स्याउबारी खेतमा छ नि, यहाँ हुन्छ त नि बाटोमा स्याउबारी कहाँबाट हुन्छ? खेतमा पो हुन्छ।
के बयान गर्नु खै भन्नु।
होइन क्या उता जानु ए
खिचिहाल्दो रहेछ नि।
सोल्टिनीहरू पनि हिँड्दै।
सोल्टिनीहरू पनि बाटै बाटो हो, उहाँहरूले पनि लाएर आएको कि। चेरी गल्ली यता आइछ कि?
ए यहीँ लेखेर छ त। चेरी ल यता हेरौँ है, चेरी गल्ली यता।
ल सोल्टिनाहरू
ल यता यहाँ फोटो खिच्नु।
माथि देखाइदिनु, बोर्ड देखाइदिनु चेरी गल्ली।
हजुर के खाएर सिङ
हेलो गाइज, ल आज फेरि कहाँ अरे?
बागलुङ कालिका
बागलुङ कालिका।
पर्दैन।
यो गीत कति मन परेको तामाङको दिवसमा नाच्ने भनेको के रे?
यो गीतमा खै त नाच।
त्यही त नि,
मुस्ताङ गएदेखि
त्यही कुछ गडबड है होइन?
ए भएर बुढा त्यहाँबाट बुढालाई टाइम दियो भनेको होइन।
हो त नि, अब टाइम नदिसी कसरी
छुरा पनि रिसाउने बुढो होइन।
5 बजी बिहा, अझै पनि उचारै छ।
त भन्छु मलाई निकाल्न दुख्छ।
के लाउँछ? किन लाइट बालेन भनेर
सम्पूर्ण भक्तजनहरू, अब केही बेरमा हुने दिव्य सन्ध्याकालीन आरती पूजा सुरु हुन गइराखेको छ। तसर्थ सबै भक्तजनहरूले केही क्षण धैर्य धारण गरेर बसिदिनु हुन हामी विनम्र गर्न चाहन्छौँ।
मजाले। ल फोटोसोटो खिचिदिनु त
ल छिटो अहिले अँध्यारो हुन्छ फेरि।
अहिले अँध्यारो हुन्छ।
ए निकाल निकाल, जे जे निकाल।
उपस्थित सम्पूर्ण भक्तजनहरू, साथै देश तथा विदेशबाट यस बागलुङ कालिका भगवती मन्दिरको प्राङ्गणमा हुने दैनिक नित्य सन्ध्याकालीन दिव्य आरती पूजालाई श्रद्धापूर्वक हेरी।
बिच एकचोटि हेर्नु त।